टिप्न थालेँ ल। त्यसका बाद चाहिँ त कस्तो मजा आउँछ नि।
च्याउ
त्यसका बाद चाहिँ के भन्नु र साथी,
सकियो जस्तो छ नभए त हेर्नु हामी भर्खर अल्छी सरी जाँदैछौँ। च्याउ चाहिँ कतिवटा छ गर्नुपर्ने हुन्छ है। हेलो साथीहरू, हेलो च्याउ के छ खबर? च्याउहरूको के छ खबर? ओ my God, यहाँ भएको च्याउ त यसरी नै पलाउँछ क्या, पलाउनु चाहिँ लास्ट एउटा भयो, दुईवटा, तिन, चारवटा टिप्छु ल साथीहरू। साथीहरू राति नै भए पनि मैले देखाएँ ल तपाईँहरूलाई। यो चाहिँ टिम्बुर र खोर्सानी कुटेँ, अनि त्यस पछाडि यो अघि देख्नुभयो निगुरो लिएको थिएँ, आज हरियोसँग खाउँला भनेर। अनि यति रास छ नि साथीहरू, तर त्यति धेरै चाहिँ देखिएको छैन। अब चाहिँ म बसेर खान्छु, आमा र बुवा पनि खाँदै हुनुहुन्छ है त। यस्तो सुविधा पो छ है हाम्रो जङ्गलमा साथीहरू।
यहाँसम्म यता परसम्म थियो।
ए यहाँ वरिपरि छ अरे। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18वटा होइन, 20 थुप्रो छ साथीहरू। ओइ के भाँची जरो त्यसका लागि। ए 19 20 21। हेलो एभ्रिवान, सेवा साथीहरू नमस्ते। यहाँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु विमला अफिसियल युट्युब च्यानलमा। यदि मेरो च्यानलमा हजुरहरू कोही नयाँ हुनुहुन्छ भने छिटोभन्दा छिटो सब्सक्राइब गर्नुहोला, किनभने राम्रो राम्रो भिडियोहरू चाहिँ हजुरहरूले मिस गर्नुहुनेछ। अनि हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला मेरो युट्युब फ्यामिलीहरू, आशा गरेको छु है। अनि यहाँलाई एकदमै न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। अनि सो साथीहरू आज पनि 12:30 भइसकेको छ, अनि हामी चाहिँ च्याउ टिप्नलाई जाँदैछौँ, म अनि काकी। अनि सो साथीहरू म चाहिँ यो भिडियो चाहिँ कसरी गर्दैछु भनेदेखि हिजोको भिडियो पनि, हिजो चाहिँ म र कान्छी गएको थियौँ, त्यो भिडियोसँग दुईवटा चाहिँ एकै ठाउँमा हाल्ने छु। हजुरहरूले हेरेर कमेन्ट गर्नुहोला हजुरहरूलाई के कस्तो लाग्छ। हाम्रो गाउँमा हाम्रो जङ्गलमा चाहिँ धेरैभन्दा धेरै च्याउ अहिलेको सिजनमा चाहिँ पलाइरहेको छ। हजुरहरू पनि आउनुहोस्, सँगै मिलेर टिपाउँ भन्दै यो मेरो भिडियो चाहिँ स्टार्ट गरौँ। Let's see आज के कति भेटिन्छ हेर्नुहोस् है त।
ए यतिको त हुनु पर्ने नि हो, च्याउ खोज्ने भएपछि। कति ल्यायो हेरौँ, कस्तो खालके, कहाँदेखि आएको तिमी, कुन ठाउँ?
कहाँ हो घर?
अमु भेट्दा रहेछ नि त, भेट्न त। यतिको चाहिँ हुनु पर्यो है होइन, केही आयो भने झ्याम्मै दिइहाल्ने गरी क्या, खुकुरी सुकुरी बोकेर साथीहरू। फेरि हामी दिउँसो मासतिर खोज्न आएको छौँ, let's see के हुन्छ। दिदी बहिनी बोला बोला यसलाई गुहार्दा गुहार्दा यो सुती बस्ने भन्थेछु हो कि होइन भन्।
हो, अल्छी लाग्छ क्या।
हो सुन्नु पनि साथीहरू अल्छी हो। यता पनि च्याउ टिप्नु हुँदैछ साथीहरू, च्याउ खोज्नेको लाइन सकियो जस्तो छ नभए त हेर्नु हामी भर्खर अल्छी सरी जाँदैछौँ। कति हाँस्नु जङ्गलैभरि मान्छे नै मान्छे। चाहिँ गोठाला गर्नु हुँदै रहेछ पुसैले, अनि त्यस पछाडि तलको छनाको होला होइन। अनि यता च्यान गाडीहरू भइगयो, यहाँनिर पुगिसक्यौँ हामी च्याउ खोज्नको लागि। च्याउको इन्तजारमा अब let's see कति भेटिन्छ के गरिन्छ है त। पहिलो मेरो बोहनी हो नि फेरि। ओइ छेलियो, ए सर्ट लाएर राम्रो राम्रै भेट्छु कि क्या हो त साथीहरू, झोलामा लायो ल। धेरै खोर्सेर लानुभएछ होइन। ए त्यहाँ निस्किँदो रहेछ पुरुली, यसरी हटाउँदाखेरि देखिन्छ नि त साथीहरू। एउटा मेरो भागमा छोडेर जानुभएछ बिचरा। ए लायो ल झोलामा। ए लुकी लुकी फेरि पनि मैले भेटिसकेँ, लुकी मात्रै भेट्दैछु मैले चाहिँ। देख्न सक्नुहुन्छ फ्रेस फ्रेस छ नि फेरि। फेरि मैले भेटिसकेको छु। ए कालुङ्गे, ए कालुङ्गे अरे यो चाहिँ लुके, खालि कालुङ्गे भन्न आउँछ साथीहरू। म त भेटेको भेटेकै छु कि, तर बकलले चाहिँ भेटेको छुइनँ क्या।
चाहिँ अलच्छिन लागेको छ अरे साथीहरू, भेटेकै छैन। मेरो आधी झोला भइसक्दा उसको झोला हेर्नु न, भरे च्याउ भएपछि त त्यसरी राख्नु मिल्दैन नि त, कुही जान्छ नि त, त्यही भएर अहिले नै हो।
हो त, एउटै पनि भेटेको छुइनँ है।
सुन्नुभयो नि यसको गुण त्यो देखा मैले देखेको साथीहरू। त दामी छैन त हौ, हेर्नु कालुङ, ए कालुङ होइन लुकी
लुकी
देखिस् नि त, अल्छाउँछस् नि कति।
हेर्नुहोस् त, अब चाहिँ आँखा मेरोमै हाल्छु ल नाना।
यहाँ मेरो झोलामा हाल्ने कि के गर्ने नि फेरि, माया लाग्यो साथीहरू, दिएँ ल। यतिको हुन्छ है साथीहरू, एउटा लुकी च्याउ भेटेपछि चाहिँ क्या खार्साङ खुर्सुङ यताउता गाह्रो छ नि हौ, धेरै सङ्घर्षको कुराहरू छ क्या च्याउ खोज्नु भन्नु मात्रै भेटियो होइन। यसलाई मैले भनिरहेको थिएँ सङ्घर्ष गर्नुपर्ने हुन्छ नानी, भेटिन्छ भेटिन्छ भन्दा भन्दा ए दुई चारवटा भए पनि भेटियो।
यहाँ पनि
टिप मजाले यताउता केलाएर अरूतिर पनि हुन्छ भन्छ। ए आउनु।
चाहिँ पर्छ, सँगर्ष गर्नुपर्ने हुन्छ होइन, अब थक्लक्कै त हुँदैन साथीहरू। हेर्नुहोस् अँ रहेछ त्यो होइन, कसैले लगेर उब्रेको होला होइन त साथीहरू, त्यस्तो लाग्यो मलाई चाहिँ।
यति मात्रै पलाएको कस्तो अलक्षिणा हौ। त्यहाँबाट
कस्तो मजा आउँछ यसरी भेट्दा, हिँड्दा त नमिठो लाग्छ नि होइन, भेट्दा त अझै पाए त जस्तो।
बल्ल बल्ल भेटेको।
यता पनि छ यसो टिपेर कुनैले
मेरो नानाले मात्र भेट्नु।
भेट्यो। लु टिपौँ सोल्टिनी, सोल्टिनी टिप्ने अरे साथीहरू। यसलाई चाहिँ म सोल्टिनीदेखि लिएर सबै थोक हो नि त यो मेरो, त्यही भएर हरेक भन्छु नि यसलाई घरिघरि राउन्ड किक पनि दिन्छु कि साथीहरू। यस्तै हो है दिदीबहिनी भनेको चाहिँ। घुम्दा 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 हैरान हत्तु नै भइसक्यो। उफ, कहिले घर पुग्नु जस्तो भइरहेको छ गलेर। साथीहरू च्याउ भेटियो अरे हाम्रो कान्छीले अरे, अनि खबर गरेपछि म चाहिँ लिएर आएँ कि यो चाहिँ होइन कसरी चाहिँ यसरी भेट्न सकिन्छ क्या यहाँ, कल्पना गर्नु त। यहीँ बाटो छ उकालो हिँड्ने यसरी, यस्तै हो क्या आफ्नो भाग। च्याउ चाहिँ कतिवटा छ गर्नुपर्ने हुन्छ है। हेलो साथीहरू, हेलो च्याउ के छ खबर, च्याउहरूको के छ खबर? ल ल ल कस्तो यस्तो चाहिँ वरिपरि पनि हुन्छ भन्छ, मात्रै छ एकै ठाउँमा हुन्छ कि यसरी। यो चाहिँ बगले नै होला नि यसको नाम। साथीहरू तपाईँहरूकोतिर के भन्छ? हाम्रोतिर चाहिँ हजारे पनि भन्ने चलन क्या थामा। म चाहिँ टिप्नु जाँदैछु ल, चट्ट लाएर। ओ my God कस्तो डह्रो टिप्दैछु ल, टिपेँ है त साथीहरू, चट्ट लाएर। आमामामा यसो कस्तो राम्रो छ हौ। ओइ भाँचियो यार, यहाँ अझै पलाउँछ होला है साथीहरू। अनि सानो यो चाहिँ पुडुली, पुडुली बच्चा भनौँ न होइन, पुडुली भन्ने चलन चाहिँ है। यति भयो, अब झोलामा लाउँछु। च्याउ भेटियो, यसले त भेटेको भेटेको छ च्याउ त
कतिवटा छ?
6-7वटा है साथीहरू। एउटा मैले भेटेँ भर्खरै। ओए बाटु कति भेटियो?
सातवटा
गनी गनी
दुईटा भेट्यो जस्तो।
ऊ
लु
हेरौँ त बा कति परिन्छ बाटु। ओए बाटु हेरौँ, ओए बाटु चाहिँ ऊ बाटु दिदीको निकनेम हामीले राखिदिएको मायाले। हेरौँ न, ऊ पक्रेको नै भए कस्तो हुँदैछ मान्छेहरूले कतिको टोक्दो रहेछ, घरमा सुती बसेर हुन्छ।
मच्छरले सबै खाइसकेको छ।
कतिलाई डर छ त नि? हाँ खोइ हेरौँ। ऊ अमौ हेर्नु त
के
कति छिटो लाई पनि सक्नुभएको अहिले फेरि पनि च्याउ भेटियो ल। साइलेन्टमा बोल्नुपर्ने हुन्छ किनभनेदेखि यहाँ धेरै मान्छेहरू हुनुहुन्छ नि त, यस्तो हुन्छ।
कस्तो दामी
उसमा मिकु पो देखिस् नि कान्छे तँलाई।
त्यहाँ हेऱ्यो
यो चाहिँ आउनै खोजेको थिएन क्या साथीहरू, यी देख्नुभयो नि यतापट्टि धेरै पाइन्छ क्या, हिजैदेखि मैले थाहा पाएको, तर यो चाहिँ मैले देखेको होइन, हाम्रो कान्छीले लुकिरहेछ।
म अस्ति लागेको बेला सबै कुकुर
ए यहाँ त कस्तो दामी छ नि, ओ my God. 1 2 3 4 5 6 7 8 9 10 11 12
यहाँ त छोडिरहेको छ
13 14 15 16 17 18वटा होइन, 20 11 थुप्रो छ साथीहरू। ओइ के भाँची जरो त्यस कारण। ए 19 20 21 कति पनि छ अरे क्या साथीहरू। मलाई हिजोदेखि यता आउनु मन लागेको थियो, यो चाहिँ नमानेको। खोइ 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 कहाँ छ कहाँ चाहिँ खोइ, म त देख्दिनँ त हौ। खोइ
यतातिर
ए यहाँ देख्नु साथीहरू।
ऊ त्यो तल्लो हेरेर म
कुन
सुकिदियो
ए
भेटाएर के गर्नु, टिप्नै पर्छ।
देख्नु नि साथीहरू, यसरी पाइन्छ क्या। यहाँ पनि काउन्ट गरिहाल्छु क्या।
मैले फर्स्ट टाइम देखेको थिएँ
1 2 3 होइन, 1 2 3 4 5 6 7 8 9 10 11।
ल ए लुदु छ हौ।
ओइ पुरै छैन साथीहरू, काउन्ट गर्नै सकिनँ यार। रुख कान्छी
ला बाँची गयो।
यस्तो सानो छ, अब के गर्नु होइन
टिप्नै पर्छ के गर्नु,
अन्त, मायाले संसार नठान्नै पऱ्यो, के गर्नु र साथीहरू। काउन्ट गर्नु पनि सकिनँ यार, धेरै भएर
बिस्तारै बिस्तारै।
यति धेरै। यो चाहिँ भोलिसम्ममा त नि साथीहरू यति हुने थियो कि के गर्नु र।
कुच खाजा तेजो पनि
त्यो किन होला, यसले कराउँदैछ कि मलाई फुत्ती मात्र निस्क्यो।
मजाले कहाँ त मैले देखेको थाहा छ, ऊ तल छ हाम्रो टल्किने
वरिपरि हुन्छ त भनेको सुनेको हो, तर साथीहरू मलाई थाहा थिएन क्या। यस्तो पाप राशि गएको छ नि, यी के गर्नु नि, यसरी गर्नुपर्ने मेहनत त छ त हौ साथीभाइहरू। ए खोर्सिँदै टिप्नुपर्ने चाहिँ हेर्नु साथीहरू, यहाँ देख्न सक्नुहुन्छ, यहाँ हेर्नुहोस् यति धेरै सकित my God, च्याउ नै च्याउ च्याउ है च्याउ क्या। देख्न सक्नुहुन्छ। टिप्नु थालेँ ल, आमामामामामा, त्यसका बाद चाहिँ च्याउ टिप्नु त कस्तो मजा आउँछ नि। त्यसका बाद चाहिँ के भन्नु र साथीहरू, यो फक्रेको भए यस्तो दामी। तपाईँहरूलाई साँच्ची भनेको साथीहरू, मैले फक्रेको भिडियो चाहिँ हजुरहरूलाई देखाउनु पाएको छुइनँ क्या आजसम्म नि। फक्रेको पनि हेर्ने मन छ, अब के हुन्छ होइन, कतिको साथ दिन्छ, समयले साथ दियो भने तपाईँहरूले हेर्नु पाइ नै हाल्नुहुन्छ। साथीहरू च्याउ च्याउ हो नि त, च्याउ टिप्नु त मलाई कति रहर लाग्छ हौ आजकल त। यसरी भेटिन्छ नि, कहाँ रहर नलागेर हुन्छ त होइन त साथीहरू। मेरो युट्युब फ्यामिलीहरूलाई फेरि सेयर नगरी चित्त बुझ्दैन। अनि अरू ए साथीहरू यहाँ टिप्दै राख्दैछु ल, एक ठाउँमा पारेर झोलामा हाल्नु ल। ओ ओ ओ ओ लपलपी भयो अरे, एउटा गयो लपलपले गर्दा। ए भाँचिहालेँ, यसले कराउँछ क्या अलिक बिस्तारै त छुच्ची पारेर टिप्छेस् भन्छ, आत्तिएपछि होइन यस्तै हुन्छ नि त साथीहरू।
भाँचिहाल्नु भयो।
ए नभए त हेर्नु, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा, पाँचवटा भयो छे, अरू पनि कोट्याउँ त्यता, अब चाहिँ कोट्याउनु पर्ने हुन्छ फेरि साथीहरू।
त्यति नै त खुट्टाले टेको,
के त्यति नै हो ल साथीहरू। यति अब झोलामा लाने अनि घर लाने ल, हेर्दै गर्नुपर्छ ल। बा भेटिन्छ कहीँ कतै, आस मरेको छैन नि त साथीहरू। साथीहरू होइन, मैले अगाडि मात्रै हेरेँ, पछाडि पनि रहेछ नि त। अनि यहाँनिर यता पनि, त्यस पछाडि यता हाम्रो काकीले पुरै कराउँदैछ क्या, तँलाई त टिप्दैलाई त भेट्दै कराउँदैछ। अब खिचिहालेँ, ए मैले नदेखेको यार।
भोलि पनि पलाउँछ नि।
अँ योपट्टि नै आउनुपर्छ क्या र। मैले लुक्नु हेर्न सक्नुहुन्छ। ए फ्रेस रहेछ है, म झोलामा हाल्छु ल। ब्याकग्राउन्ड पुरा घन्टी बज्दैछ साथीहरू, बाख्राहरू पनि ल्याउने बेला भएछ है। लाइन यहाँ देख्न सक्नुहुन्छ है साथीहरू।
ल आन्टीले जहिले यस्तै गर्नुहुन्छ क्या,
अनि पनि च्याउ पाइन्छ त, अनि पनि म च्याउ भेट्न सक्छु त। यहाँ चाहिँ च्याउ खोज्नेहरूको लाइन कस्तो कस्तो भेट्यौँ हेरौँ।
जहिले यस्तै गर्नुहुन्छ क्या।
कालुङ पनि
लुकेर डिङ्गो
ल ल त्यहाँ पर र यहाँदेखि देखाउँ, म यहाँदेखि खिच्छु ल। ल है साथीहरू, यसले चाहिँ पहाडे च्याउ क्या, पहाडे लुकी पो भेटेर आएको छ। खै ले हो कि होइन? हो त रहेछ, उयो लुकिने नि।
कति भेटायो आन्टीले हेरौँ।
साथीहरू देख्न सक्नुहुन्छ। ओए के हौ, के बिछामा चर्चिछ? यस्तो मकमकी बास्ना होइन यो, यसले चाहिँ पहाडको फिल गर्यो क्या, यो पहाडी हो नि त, त्यही भएर भेटेर ल्याएछ है, त्यही भएर त्यता जानु खोजेँ क्या।
उयो होइन त्यहाँ हुन्छ होला कि। यो मैले त्यहाँ पुरा भेटेको, दुई तिनवटा भेटेँ त नि।
ल साथीहरू हेर्दै गर्नु ल, अब हामी पनि त्यतै जाने हो है त साथीहरू।
अब मिनाक्षी
एउटा लुकी भेटेँ ल साथीहरू आजको चाहिँ देख्न सक्नुहुन्छ यति हाम्रो च्याउ चाहिँ पुरैसँगले। यता चाहिँ डल्लीको अन्डे च्याउ छ, यो के गर्नुपर्ने अब यसलाई चाहिँ मजाले खानुपर्ने हुन्छ। फक्रेको भए त यति हुन्थ्यो कि साथीहरू, के गर्नु नफक्रेर तनाव।
हिजोको भिडियो चाहिँ हजुरहरूलाई के कस्तो लाग्यो? अब आजको भिडियो सुरु गरौँ है त साथीहरू, किनभने छोटो छोटो हुन्छ नि त, सो त्यही कारणले गर्दा अनि बुझेर हेरिदिइहाल्नुहुन्छ नि मेरो युट्युब फ्यामिलीहरूले है त।
फेरि पनि हामी यहाँ च्याउ टिप्नलाई जाँदैछौँ, म काकी माथि आउनुहुँदैछ दाजु छन्न चाहिँ गोठाला गर्दै च्याउ नै टिप्नु अरे। हाम्रो गाउँतिर चाहिँ आजकल चाहिँ च्याउको सिजन चलिरहेको छ नि त, त्यही भएर गाह्रो छ।
ए भित्र त पाउँदो रहेछ।
काकी कसले आज धेर भेट्ने च्याउ ल?
हुन्छ हुन्छ।
अनि दाजुको हेर्नु न झोला, साथीहरू झोला हेरेर पनि थाहा पाउनुहुन्छ। दाजु चाहिँ 3 बजीमा घर लानुहुने च्याउ चाहिँ टिपेर होइन। कति कति टिप लगाइसक्नु भयो आज?
दुई ठिप।
अनि अब योसँग 3।
दुई अब चाहिँ।
हाम्रो नजिकै बस्नु है, नजिक नजिकै ल। बोलाउँदा बोल्नु नि, च्याउ भेट्दाखेरि बोलाउनु है दाजु ल। साथीहरू अब जङ्गल आएर हामी चाहिँ खोज्नु थाल्यौँ आफ्नो आफ्नो उयो
लाइन समात्नु पर्ने, पकड्नु पर्ने हुन्छ होइन, सँगै हिँड्दाखेरि चाहिँ भेटिँदैन नि त। अनि सो त्यही भएर है यस्तो छ, छारा छिरी खोज्नै पर्ने हुन्छ नि त, गाह्रो छ नि हौ साथीहरू। साथीहरू मलाई चाहिँ होइन एउटा कुरा के हुन्छ भन्नु न, च्याउ भेट्दाखेरि चाहिँ डर लाग्दैन, भेटेर टिपिसकेपछि चाहिँ फेरि साथीहरू चाहिन्छ कि कुन खालको होला नि भन्नु हुँदैछ साथीहरू। यहाँ माथि
भर्खर बोने,
बाटो छेउमै पलाउनु पऱ्यो भने चाहिँ पलाउँदो रहेछ है।
भर्खरै बोने, भर्खरै बोने।
त्यो पाको कोट्याउनु न छोप्याएर
हाँ?
माथि माथितिरै टिप्नु भएको।
यता तल तलै नि त, यता पर। अहिले म घुमाएँ नि।
अँ ओ my God, यहाँ भएको के हो त, यसरी नै पलाउँछ क्या, पलाउनु चाहिँ लास्ट एउटा भयो, दुईवटा, तिन, चारवटा टिप्छु ल साथीहरू।
कहाँ छ त?
हेर्नु नि साथीहरू, यसरी नै पलाउँछ क्या पलाउँदा
यहाँतिर टिपेछ, त्यहाँतिर टिपेछ, अनि त्यता पनि छोड्यो।
देख्नुभयो नि यहाँ साथीहरू, यसरी पलाउँछ क्या, यता यता
यहाँ टिप्नु त छोडिएको।
अनि उयो बाटो टिपेछ नि त।
बाटैमा टिपेछ।
भए पनि साथीहरू भेट्यो, खुसी लाग्यो। अलिअलि चाहिँ दाजुले थिप्स हानिहाल्नुभयो, देख्नु पनि साथीहरू। म भिडियो गर्नै पाउँदिनँ क्या धेरै मान्छे हुँदाखेरि चाहिँ। खोजी हुँदैछ साथीहरू, कोही यहाँ भारी पुगेर फर्किनु हुँदैछ, गाह्रो छ नि हौ, गाह्रो छ। धन्न पो जङ्गलले ठानेको छ साथीहरू, यति धेरै त्यो पलाएको कि आमामामा म त उ नै गर्नु सक्दिनँ क्या, बयानै गर्नु सक्दिनँ यो च्याउको। यति धेरै कोट्याएको मात्रै छ साथीहरू, के भन्नु र, अचम्म लाग्छ यार। फेरि मैले बाटोदेखि देखिसकेँ भन्ने क्रममा एउटा मात्र पलाएको रहेछ, यो चाहिँ छोडिएको होला क्या साथीहरू, होइन भने साथीसँगै पलाउँछ नि त यिनीहरू। ए साथीहरू चट्ट लागेर साथीहरू चाहिँ छैन रहेछ, एक्लै पलाएको रहेछ। ए आउनु त साथीहरू,
यतै भेटाएको हामीहरूले त उँधो त।
ए आउनु अलिकति होइन,
माथि अरे त्यस्तो ठिक्कको नयाँ नयाँ
नयाँ नयाँ नयाँ क्या सानो देखिँदैछ तर खोज्नु त कति कति साथीहरू जङ्गल कति यहाँ देख्न सक्नुहुन्छ।
बगरले
कति भेट्यो च्याउ? थोरै त छैन त अनि। आमामामा सबैले हाम्रो मात्रै झोला भरिएको छैन हौ। कहाँ अरे? तलतिर रहेछ अलिअलि। देखाउनु त कञ्चना कञ्चन कति राम्रो
जिब्रे साग छ।
हेर्नु कस्तो राम्रो हेर्नु त साथीहरू। गोठाला गर्दै देख्नुभयो नि साथीहरू, गोठाला गर्दै दुईवटा काम हुने भयो कि यो च्याउको सिजनमा चाहिँ गोठाला गर्नु फाइदा हुने टिप्नु हुँदैछ।
ऊ बाख्रा
म मात्रै सुन्न राममा परिरहेको छु है साथीहरू, अलिअलि भेट्दैछु छैन भन्दा भेट्यो अलिअलि।
मान्छेले टिपेको मान्छे कि छोडेको
कति
टाढा
त्यति भयो भने कहाँ पाउने हामी पुडुली पुडुली।
चार पाँचवटा भयो होला।
मैले पनि यहाँ बाटो हेर्ने कहाँ देखेको थियो, देखे जस्तो लाग्छ। बाटैमा पलाउँदो रहेछ क्या, पलाउनु पऱ्यो भने है साथीहरू। यहाँनिर यो पुडुली अनि यो फक्रिनु नपाएको टेक्दा टेक्दा गरेर होला। यहाँ एउटा हेर्नुहोस् झोलामा लगाएर ल भेटिसकेको देख्न सक्नुहुन्छ। चट्ट लाएर फेरि च्याट्टै छिटो छिटो टिप्नुपर्ने हुन्छ, किनभने अरू अरू साथीहरू आउनुभयो भने यहाँ गल्ती यहाँ के हुनसक्छ, चोरी हुनसक्छ। छ होइन गोरेटो, तर यतैभरि पलाएको बाटो छेउछाउतिर। यो चाहिँ छोडिएको रहेछ एउटा, होइन दुईवटा साथी साथी छोडिएको रहेछ है साथीहरू। ठिकै ल, ठिकै रहेछ कि
होइन हो नि।
जोडी नभएको भेट्छु यार। फेरि देखिसकेपछि लुकी लुकी सत्त लाएर सत्त लाएर च्याउको इन्तजारमा यहाँ काकीले होइन चट्ट लाएर उयो पनि टिप्नु भनेर, निङ्ग्रो पनि टिप्नु भनेर निर्णय गर्नुभयो। अनि टिप्नु आएको अलिअलि भेट्यो, अब जाने हो। यहाँ पानी यो जुत्ता भिज्छ होला हो। मेरो काकी सिरी खोला काकीले पनि कहाँ कहाँ लाउनु भयो, गलिसक्यो म त। यसरी हिँड्नुपर्छ भन्नुभयो नि। यसलाई चाहिँ कचिया भनिन्छ अरे, कचिया घारी भन्नुहुन्छ अरे। ए यहीँ बाघ बस्छ अरे होइन काकी?
यस्तोमा चितुवा बाघहरू बस्छ।
चितुवा बाघहरू चाहिँ यस्तोमा बस्छ अरे। उही भरे आएर खायो भने छिटो जाउँ काकी। कस्तो डरमर्दो नि यो फेरि झोडी क्या साथीहरू, झोडी डरमर्दो। आज त कहाँ कहाँ पुग्यो त्यो खोज्ने बाहनामा हामी। त्योहरू हिँड्दा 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 कम्तीमा पनि हामी 1 घन्टा जति नै हिँड्यौँ होला। काकीले धारामा पानी खुवाउनु ल्याउनु भएको अरे के, पानी तिर्खा लागेर यति धेरै बगिरहेको छ पानी, तर यो अलिक उयो हुन्छ नि त, अनि त्यही भएर यहाँनिर रहेछ क्या त्यो उहिलेदेखिको पानी खाने ठाउँ अरे। अनि काकीलाई याद रहेछ त्यो कुरा। अनि यति खोज्यौँ यति खोज्यौँ हेर्नु है, म चट्ट लगाएर यहाँ पानी खाने क्या। गले एकछिन चाहिँ बस्छु पहिलो हेर्नु न, म त मर्नु आँट्यो काकी गलेर। धारा खोजेको यति हो भन्नु न।
धारा त दुई तिनवटा पो थियो नि।
बल्ल बल्ल भेट्यो धारा। कहाँ कहाँ दुई तिनवटा यसरी लौ।
यहाँ यसो लाइनै थियो।
पहिला चाहिँ धारा दुई तिनवटा थियो अरे, लास्टमा यो चाहिँ गोठालेहरू च्याउ टिप्नेहरू होला होइन, जङ्गल आउनेहरूलाई धारा। यस्तो सुविधा पो छ है हाम्रो जङ्गलमा साथीहरू।
यहाँ तल यता परसम्म थियो,
ए यहाँ वरिपरि थियो अरे, यहाँदेखि वरिपरि थियो अरे धारा, अब एउटा रहेछ।
एउटा रहेछ अहिले त।
यसले सती थामेको थियो, हेर्नु कति राम्रो देख्छ। अब चाहिँ हामी गएको यो पानी खाएको ठाउँदेखि एकछिन आराम साराम गरिवरी अब कहिले पुग्ने हो घर थाहा छैन। च्याउ कति भेटाइसकिन्थ्यो अहिलेसम्ममा भन्दै यहाँ हामी दुईजना गन्थन गर्दैछौँ क्या। यहाँबाट उकालो जाँदैन,
यहाँबाट जान्छ तल, यहाँ तल जाउँ न यसरी।
यता यता यता
त्यहाँबाट त हुन्छ के हुँदैन होला है।
हुन्छ होला होइन त। च्याउ खोज्नेको लाइन यहाँ देख्न सक्नुहुन्छ है साथीभाइहरू। कति भेटाइयो?
छैन भरेर आएको
सरासर तलै तारखेर गरेर आएको कि खोज्दै?
हेर्नु आएको छैन।
भेट्नु त भेट्यो क्यार त अलिअलि।
एउटा दुईवटा
कहाँनिर
माथि ठाउँ ठाउँमा।
भेटेछ सबैले नै अलिअलि अलिअलि। मान्छे हराएको सूचना है साथीहरू होइन, मान्छे हराएको साथीहरू कत्रो देखेको नि लागेर मर्नै बेला अझै टिपेर लानुभएको होला क्या। परपर पनि देख्दैछु म तपाईँहरूलाई देखाउँछु पहिले टिपौँ ल। चट्ट लागेर मेरो साथीले कराउनु हुँदैछ। के गर्नु भए धेरै भए त म बोलाउँथेँ काकीलाई, यतिमा आफै टिप्दा ठिक्क हुन्छ नि त, त्यही भएर यता पर देख्दैछु, यतै परदेखि देखियो कि साथीहरू। यहाँ हेर्नु है, यसको कहाँ कहाँ होला क्या, त हो पलाउँछ होला यो, कुन ठाउँ कुन ठाउँ थाहै छैन। लिली साथीहरू मैले चाहिँ होइन हेर्दा हेर्दा अलिक धेरै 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 भेटिसकेको छु। म तपाईँहरूलाई पनि यो मेरो खुसीको क्षण चाहिँ सेयर गर्न चाहन्छु। यहाँ हेर्नुहोस्, देखेपछि यहाँ यहाँ क्या एक्लै छु नि त, मेरो साथी कहाँ पुग्नु, मैले भेट्ने छु। यस्तो पुरै वरिपरि हुन्छ क्या यसको साथीहरू। मजाले तपाईँहरूले पनि खोज्नु होला, तपाईँहरूकोतिर पलाउँछ भने। यस्तो छ नि, यहाँ परदेखि देखेको यता यस्तरी देखिन्छ क्या साथीहरू। यसको कहाँ कहाँ होला अब आँखाले देखिँदैन के गर्नु। यता पनि देख्दै थियो त, हराइगयो क्या अहिले कहिले हराइगयो भनेको त हाँस्नुको परा नै साथीहरू। तिनवटा कता होला आँखाले देखिँदैन साथीहरू, धेरै ठाउँ पलाउँसँगले निन्द्रा लागिरहेको हुन्छ नि, देख्ने बित्तिकै कति कस्तो ऊर्जा मिल्छ मिल्छ क्या साथीहरू। च्याउले यस्तो खतरा खतरनाक ऊर्जा ल्याउँछ क्या। अब चाहिँ झोलामा हालेर लान्छु र यहाँ पर पनि राखेको छु। साथीहरू झन्डै नागेर गएको क्या, अनि पलाउँदो रहेछ। कति आँसु केही देखिँदैन यहाँ, कति छ कि साथीहरू देखिँदैन क्या, देखिए पो त होइन। यहाँ तल पनि छोडेको। मेरो साथीले बोलाएको बोलाएको म त सब जान्छु। यहाँ पर पनि छ, म देखाउँछु। यो गरेको चाहिँ यति है साथीहरू, झोलामा हाल्छु ल। यहाँनिर चाहिँ सबै खोर्सेर लगिसकेको रहेछ। अनि त्यस पछाडि मेरो भाइले पनि खोर्सिन थाल्यो क्या, छ कि भनेर त नभन्दै देखाउनु पऱ्यो नि त। भेटियो ए हुँदो रहेछ जिन्दगीमा कहिले काहीँ। दुई चारवटा चाहिँ लगाइसकेको छु मेरो झोलामा। होइन भोलि यहीँ चलाउने भैँसाको अरे है हुन्छ साथीहरू। कपाल यसरी गर्दै उनीहरू भन्छ नि त सबैले, पर परसँग हिंसाहरू भन्छ नि, टिकेर हेरेको रे भन्दै चट्ट लाएर। यो चाहिँ खोर्साएर छोडिराखेको मैले टिपेको ल। अहिले भने चाहिँ यति टिपेर हामी चाहिँ फर्किएको, हाम्रो काकीले माथि पुगिसक्नुभयो। अब चाहिँ घर गएको ल। धेरै भेटिएन, अलिअलि भेटियो, भेटिएन भन्दा पनि भेटियो नै भनौँ न होइन त साथीहरू। ल यहाँ माथि काकी पुगिसक्नुभयो, जाँदैछु पनि।
मैले चाहिँ आज नेरी चाहिँ यति नै ल्याएँ, एक छाक पुगिहाल्छ, यतिभन्दा के खोज्नु र होइन जिन्दगीको रेटोमा। पाए त धेरै खोजिन्थ्यो होला, नपाएपछि त यतिको भन्नुपर्ने हुन्छ।
साथीहरू अब चाहिँ खाना खाने बेला भयो, खान्छु ल। साथीहरू राति नै भए पनि मैले देखाएँ ल तपाईँहरूलाई। यो चाहिँ टिम्बुर र खोर्सानी कुटेँ, अनि त्यस पछाडि यो अघि देख्नुभयो निगुरो लिएको थिएँ, आज चाहिँ हरियोसँग खाउँला भनेर। अनि यति रास छ नि साथीहरू, तर त्यति धेरै चाहिँ देखिएको छैन। अब चाहिँ म बसेर खान्छु, आमा र बुवा पनि खाँदै हुनुहुन्छ है त। सुरु गरेँ मैले चाहिँ, मजाले पकाइयो होइन। मलाई त्यस्तो ड्राई नै मनपर्छ क्या, दालहरूसँग भन्दा पनि यस्तै मिठो लाग्छ। यो अचार पनि मिसाउँ, सबै थोक मिसाएर चाहिँ यस्तो गरौँ, हामी चाहिँ खाउँ। हेलो, भलै मिठो। म चाहिँ यसरी खाने चलन चाहिँ साथीहरू। साथीहरू म चाहिँ खाँदैछु, देख्न सक्नुहुन्छ चट्ट लगाएर। अरे यो उयो पनि क्या कस्तो मिठो हुन्छ नि। चाहिँ मेरो चाहिँ अलिक घाँस ठुलो हुन्छ ल, त्यसमा चाहिँ माइन्ड नगर्नु होला है। कस्तो भयो आमा? खाइँदैछ है साथीहरू, दामी छ नि। ल साथीहरू,
के कस्तो लाग्यो मेरो भिडियो सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन हेरेर आइदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। अनि सो साथीहरू, अझ चाहिँ लिएर पनि पकाएर पनि खाएको भिडियो हजुरहरू सामु मैले सेयर गरेँ, किनभने यस्तो मिठो हुन्छ नि साथीहरू, त्यो त खाने मान्छेलाई मात्रै थाहा हुन्छ कि त्यसको स्वाद क्या बयान गरेर साध्यै हुँदैन। अनि सो त्यही नै भन्दै आजको मेरो यो च्याउको च्याउको भिडियो चाहिँ यहीँनिर एन्ड गर्न चाहन्छु। अनि सो साथीहरू, हाम्रो जङ्गलमा चाहिँ धेरै च्याउ पलाउँदैछ नि त। अनि हिजो र आज गरी दुई दिनको भिडियो चाहिँ तपाईँहरू सामु सेयर गरेको थिएँ, किनभने अलिकति छोटो हुने भयो त्यही कारणले गर्दा। अनि हजुरहरूलाई के कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्टहरू गर्न सक्नुहुन्छ है त। अनि हजुरहरूको ठाउँतिर कतिको पलाउँदैछ त्यो पनि कमेन्ट गर्नुहोला। हाम्रो गाउँमा त साँच्ची भनेको साथीहरू यति धेरै पलाएको कि यति धेरै पलाएको छ कि कुनै वर्ष पनि पलाएको थिएन होला कि, यति धेरै, यति धेरै उयो गर्नुभएको छ क्या, पुरा खुर्साउँदै हेरेको यताउता कति धेरै। अनि साथीहरू, च्याउको भ्लगहरूमा चाहिँ तपाईँहरू अब हुन्छ नि देशदेखि बाहिर रहनुहुने मेरो युट्युब फ्यामिलीहरूलाई चाहिँ के भन्न चाहन्छु भनेदेखि मेरो भिडियो मार्फत तपाईँहरूले कति धेरै इन्जोय लिनुहुन्छ होला भन्ने आशा गरेको छु। किनभनेदेखि अब गाउँघरको मान्छेलाई त कति धेरै रमाइलो लाग्छ नि त। अनि सो त्यही नै भन्दै आजको यो मेरो भिडियो चाहिँ यहीँ नै एन्ड गर्न चाहन्छु। भोलि फेरि पनि नेक्स्ट भिडियोको साथमा उपस्थित हुने नै छु। त्यतिन्जेल चाहिँ साथीहरू कतै नगई मेरो भिडियो हेर्दै गर्नुहोला। Bye bye everyone, thank you for watching, see you tomorrow.